प्रकाश आङदेम्बेको रुबाईबाट केही रचना वाचन सुरुवात गर्न चाहन्छु। यो समय अपरिवर्तनको मेला होइन, प्रत्येक मान्छे गुरुको चेला होइन। यो समय अपरिवर्तनको मेला होइन, प्रत्येक मान्छे गुरुको चेला होइन। थप्पडको जवाफ थप्पडले नै दिनुपर्छ, किनकि यो गान्धी अनि बुद्धको बेला होइन। यो रचना छोटो रचनासँगै मैले थोरै रचना वाचन गर्नुपर्नेछ। यस मञ्चमा म आसीन आजको यस कार्यक्रमको अत्यन्तै यो सभ्य अनि भव्य कार्यक्रमको सभानायक अनि पछिल्लो समयको हिमतिलो तारा हाम्रो थाम्सवाङज्यू प्रेमदीप थाम्सवाङ, जसले चाहिँ यो समय घुमाउरो बाटोमा घुमाएर गर्नुभन्दा पनि सिधै तर्क गर्नुपर्छ, आफ्नो चाहेको कुरो भन्नुपर्छ भन्ने। र पछिल्लो समयमा एउटा चाहिँ साझा पहिचान, जसरी मधेसहरूले यादव पटेल मण्डेलहरू भए पनि साझा पहिचान बनाएर जानुभयो, त्यसरी जानुपर्छ भनेर आइराख्नु भएको छ। सीके राउत, डाक्टर सीके राउत दाईहरूले त त्यो क्रिएट गरिसक्नुभयो, त्यो इतिहास दिइसक्नुभयो। र पछिल्लो समयमा लिम्बुवानमा पनि हामी कतै अन्यलमा छौँ कि त्यो अन्यलको बाटो कागमा हराएको कागहरू जस्तोलाई एउटा बाटो देखाउने आउनुभएको छ। र सबै पहिचान प्रेमीहरूलाई एकमुष्ट रूपमा याक्थुङ लेखक सङ्घको तर्फबाट अनि फरक आयामको तर्फबाट पनि म एकमुष्ट रूपमा सेवा र नमस्कार टक्राउन चाहन्छु, स्वीकार गर्नुहोस्। कहिले बल्छी कहिले टाँगो बोकेर डुल्छ, कहिले बछ्यौँ कहिले खागो बोकेर डुल्छ। कहिले बल्छी कहिले टाँगो बोकेर डुल्छ, कहिले बछ्यौँ कहिले खागो बोकेर डुल्छ। राउटे र चेपाङहरू जस्तै यो भूमिमा पहिचान प्रेमीहरू आँखामा आगो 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 बोकेर डुल्छ। दोस्रो रचना। तेस्रो, ऊ नयाँ नयाँ विचार उमार्न सक्दैन, ऊ नयाँ नयाँ विचार उमार्न सक्दैन, डुबिसक्यो अब कसैलाई तार्न सक्दैन। यो राज्य सत्ताले नै उसलाई कठपुतली बनाएको हो, अब कसैको पहिचान स्वीकार्न सक्दैन भन्दै मेरो कविता वाचन गर्न चाहन्छु। विश्व आदिवासीहरूको लागि, समग्र पहिचान प्रेमीहरू, यो देशमा दुईटा मात्रै पार्टी छ जस्तो लाग्छ, एउटा पार्टी पहिचान प्रेमीहरूको, अर्को पहिचान विरोधीहरूको। यो 84मा पहिचान प्रेमीहरूको बाटोमा तपाईहरुले हिम्मत, ल्याकत र निर्णय र सचेतनापूर्वक दिनुहुन्छ भन्ने र त्यहीको बाटो देखाउन पनि डाक्टर सीके राउत आउनुभएको छ। र यति बेला मैले कविता वाचन गर्नु, मेरो कविताको शीर्षक छ पहिचानको इन्द्रेणी। हौ सोल्टी, तिमी आउनु अघि हरा भरा थियो यहाँको समृद्धि, हरियो हरियो थियो यहाँको सभ्यता, मगमगाउँदै फुलिरहेको थियो सहअस्तित्वको सिद्धान्त। यो माटो हुँदै मनसम्म सहअस्तित्व फुलाउने सपना देख्थ्यौँ र अझै पनि सहअस्तित्वमय सपना देख्छौँ। हौ सोल्टी, तिमी आउनु अघि हरा भरा थियो यहाँको समृद्धि, हरियो हरियो थियो यहाँको सभ्यता, मगमगाउँदै फुलिरहेको थियो सहअस्तित्वको सिद्धान्त। यो माटो हुँदै मनसम्म सहअस्तित्व फुलाउने सपना देख्थ्यौँ र अझै पनि सहअस्तित्वमय सपना देख्छौँ। यो भूगोलमा विविधताको बिउ रोपेर उमारिरहेका थियौँ रङ्गी चङ्गी फुलहरू। हामी त स्वतन्त्रताको पालम सुसेल्दै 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 नाचिरहेका थियौँ आफ्नै भूगोलमा। हामी त सभ्यताको आवाज लिएर, हामी त सभ्यताको आवाज लिएर बनाइरहेका थियौँ आफ्नै मातृभाषा। त्यो मातृभाषामा लेखिरहेका थियौँ पुर्खाहरूको नागबेली नागबेली इतिहासहरू। यो थुम यो भूमिहरूमा फक्रिरहेको थियो आफ्नै पहिचानको इन्द्रेणी। हामी त प्रकृति पूजक अर्थात् यो भूमिको आदिम आदिम मानिस, कुनै सिकारीले शिकार गरे जस्तै तिमी शिकार गर्दै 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 यो गाउँ आँगनसम्म आइपुग्यौ। कुनै सिकारीले शिकार गरे जस्तै तिमी त शिकार खेल्दै र शिकार गर्दै यो हाम्रो भूमि आँगनसम्म आइपुग्यौ। र तिमी किन इन्काउन्टर गरिरहेका छौ यहाँको भूगोल, किन इन्काउन्टर गरिरहेका छौ यहाँको मानिसहरूको मस्तिष्क, किन इन्काउन्टर गरिरहेका छौ यहाँको विविध संस्कृति, किन इन्काउन्टर गरिरहेका छौ यहाँको मातृभाषाहरू, र किन इन्काउन्टर गरिरहेका छौ यहाँको नदी नालाहरू, र यहाँ किन इन्काउन्टर गरिरहेका छौ यहाँको पृथ्वीको सुन्दरता।
किन इन्काउन्टर गरिरहेका छौ यहाँको घना जङ्गलको सुगन्ध? किन इन्काउन्टर गरिरहेका छौ यहाँको माटोको यौवन? र किन इन्काउन्टर गरिरहेका छौ पानीको असलीपन? यो सडकमा बगिरहेको निर्दोष रगत कसको हो? यो सडकमा बगिरहेको निर्दोष रगत कसको हो? को हुन् यी जनताको आन्दोलन दबाउन चाहने प्रहरी प्रशासनहरू? पहिचान माग्दा लोकतन्त्रमा किन बर्सिन्छ निरङ्कुशताको गोली? हामीलाई आतङ्ककारी भन्ने को हुन् यी शासक प्रशासकहरू? को हुन् हामीलाई दास बनाउने राष्ट्रप्रेमी नायकहरू? को हुन् अस्तित्वको रङ चेताउँदै चेताउँदै डुल्ने यी बटुवा जासुसहरू? यो कस्तो गणतन्त्र हो जहाँ पहिचान माग्दा लाजेङहरू गोली हानिन्छन्? सरकार, सरकार, हामीसँग 17औंपल्ट पृथ्वीनारायण शाहले कट्टी खाएको अझै इतिहास जीवित छ। सरकार, हामी हजुरको दास पनि होइनौँ, हामी कायर त हुँदै होइनौँ, हामी अस्तित्व प्रेमीहरू हौँ। सरकार, यो भूमि भनेको, सरकार, यो भूमि भनेको हाम्रो ब्याटल फिल्ड हो। यो भूमिको लागि लड्नेहरूले अहिलेसम्म हारेको इतिहास छैन। धन्यवाद।